मैले त त्यो एक्सनको रियाक्सन दिएको हुँ। मुख्य कर्ताहरू त्यही परिवारभित्रका सदस्य हुन्। त्यो दाबी र अभियुक्तहरूले दिएको बयान अनुसार अभियुक्त मोहम्मद नौसाद, अभियुक्त मोहम्मद नसिद अनि यो घटनामा संलग्न भएको अपराधी अर्को भोला कुमार भन्ने एउटा भारतीय अपराधी जसले 60 वर्षकी यी बिचरा अब ती आमा भनेको संसारमा सबभन्दा स्तुतीय, ढोगनीय, पूजनीय, सबैभन्दा महान नारी जन्म दिने आमाको विषयमा सपनामा पनि कसैले कुबलो चिताउन सक्दैन। तर यो घटनाका अभियुक्तहरूले गरेको दाबी, राज्य प्रशासनको दाबी अनुसार यी ईश्वरी भट्टराईले कसरी त्यस्तो सोच्न सकिन् होला र तेरो पति तेरो निम्ति एक नारी ब्रह्मचारी जस्तो जीवन बाँचिरहेको छ, तैँले आफ्नो पतिलाई धोका दिन मिल्दैन भनेर पटक पटक सम्झाएकी रहेछन्। 10% ईश्वरी त्यसमा संलग्न छैनन् भने पनि मानौ त्यो सबैभन्दा ठुलो खुङ्खार योजनाकार, खुङ्खार अपराधी भनेको त्यो मोहम्मद रसिद नौसाद रहेछ, जसले योजना बनाएर दिन दहाडै गएर बेहोस बनाएर घाँटी रेटी रेटी विभत्सतापूर्वक हत्या गरेको छ, रगतको खोलो बगाएको छ। अब यो घटना हेर्नुहोस्, एउटा सोसियल क्राइमको घृणित अवस्था भनेर तपाईँले यसलाई इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ, किनभने यो यति विभत्स, यति दानवीय, यति पाशविक छ कि तपाईँले यसको विषयमा जति शब्दहरूले वर्णन गरे पनि अपुरै हुन्छ। यो एकदमै मोहम्मद नौसाद जस्तो अपराधीलाई कहिल्यै क्षमा दिन सकिँदैन भनेर मैले स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु। किनभने तर केही यस्ता कपुतहरू जन्मिन्छन्, केही यस्ता सन्तानहरू जो गर्भमा तुइन सक्दैनन्, तिनीहरूले जन्म लिएका छन्।
सरकार पनि त यसको भागीदार हुन्छ नि, होइन र?
अब यो त हेर्नुहोस्, वास्तवमा सरकारले zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ लागू गरिरहेको छ। निर्दोष एकजना पनि नफसोस्, अपराधी एकजना पनि नउम्कियोस्, म यही भन्न चाहन्छु।
स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार। म पुण्य गौतम।
आराम हुनुहुन्छ?
हजुर,
हिजो आज अलिकति तपाईँलाई सन्चो छैन अरे।
किन नहुनु, सन्चै छ।
अब सही मुद्दामै जाउँ होइन हामी।
हजुर,
भक्तपुर काण्ड जो छोरीले आफ्नै होइन अपहरणकारी लगाएर आफ्नै प्रेमीलाई लगाएर चाहिँ भारतबाट दुईवटा मान्छे बोलाएर तिनजना मिलेर आमालाई हत्या गरिएको कुराहरू अहिले सर्वत्र बजारमा भइरहेको छ र यो विषयमा तपाईँले खरो खण्डन पनि गर्नुभयो र तपाईँलाई अहिले पछिल्लो समयमा आरोप पनि लागिरहेको छ, तपाईँलाई मुद्दा हाल्ने केसहरू पनि आइरहेको छ है उहाँको घर परिवारबाट। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, मैले त त्यो एक्सनको रियाक्सन दिएको हुँ। मुख्य कर्ताहरू त्यही परिवारभित्रका सदस्य हुन्, तिनै घटनासँग जोडिएका अभियुक्त नै, त्यही घटनासँग जोडिएका अभियुक्त, तिनै अभियुक्तहरू नै त्यो घटनाका मुख्य साझेदार भागीदारहरू हुन्। हामीले त केवल मिडिया, तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू आइदिनु भयो, तपाईँले केही सत्य तथ्य बुझ्नुभएको रहेछ, तपाईँ रौँ चिरा प्रमाणसहित केलाउनु हुँदो रहेछ। यसअघि पनि अञ्जना हत्याकाण्डको विषय होस् वा भोजपुर हत्याकाण्डको विषय अथवा पथरीमा रिना बस्नेत हत्याकाण्डको विषयमा, यावत काण्डहरूको विषयमा भ्रष्टाचार विरुद्ध, अनि त्यसपछि यो अनेक खालका माता बाबा र ज्योतिषीहरूको विषयमा तपाईँले स्पष्ट रूपमा बोल्नुभएको छ। त्यसकारण यो विषयमा पनि केही तपाईँले बोलिदिनु पर्यो भनेर आइसकेपछि मैले बोलेको हुँ। मैले मिडिया खोज्दै गएको भन्दा पनि मिडियाको साथीले मलाई सम्झिएको हो।
होइन, तपाईँले व्यक्तिगत रूपमा तपाईँले थाहा नपाएर त्यो विषयको बारेमा त्यति धेरै थाहा नभएर यसो बोल्न पनि त हुँदैन थियो नि, होइन र?
होइन, मलाई थाहा छ। मैले फेरि हेर्नुहोस्, तपाईँलाई एउटा कुरा स्पष्ट भनिदिन्छु, सत्य तथ्यको आधारमा फ्याक्ट फाइन्डिङ गर्दै प्रमाणसहित तथ्यसहित रौँ चिरा केलाएर कसैप्रति पूर्वाग्रह वा द्वेष नराखिकन स्पष्ट ढङ्गले दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तो हुने कोसिस गर्दै बोलेको हुँ। त्यस क्रममा मबाट भएका केही मानवीय त्रुटि र भुलहरूप्रति म आत्मालोचित छु।
होइन, तपाईँले सत्य बोल्नुहुन्छ त्यो हामीले पनि थाहा पायौँ, तर तपाईँ त्यही विषयमा गएर त्यहीँ गरेर अध्ययन गरेर सबुत प्रमाणहरू तपाईँलाई फेला परेको छैन नि त, तर तपाईँ त्यसरी प्रमाणित गरेर नै भन्न पाउनुहुन्न नि।
ए बाबा, लोकतन्त्रमा त्यो सरकारवाला निकायले यी सब काम गर्ने हो, प्रतिक्रिया दिने अधिकार पनि त छ नि। मेरो कन्सर्न के हो भने समाज हिंसामुक्त हुनुपर्छ, अपराधमुक्त हुनुपर्छ, समाजमा हिंसा हुनु भएन, लुटपाट हुनु भएन, अपराध हुनु भएन, समाज स्वस्थ हुनुपर्छ, समाज सभ्य हुनुपर्छ, भव्य हुनुपर्छ, गरिबहरूको निमुखाको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, जनताको समृद्धिको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा मैले बोल्न पाउँदैन भन्ने पनि त छैन। मैले त्यही कुरोको आधारमा बोलेको हुँ। र अनिताजी, तपाईँलाई थाहा छ, मैले बोल्दाखेरि खास गरी प्रशासनको, राज्यको सरकारवाला प्रहरी प्रशासनले पत्रकार सम्मेलन मार्फत अभियुक्तको दाबी र बयानलाई आधार बनाएर उनीहरूले के भने भने सावित्री देवी भट्टराईको हत्यामा उनकी छोरी यिनको छोरीको नाम ईश्वरी भट्टराई, ईश्वरी भट्टराईले 12 लाखको सुपारी मोहम्मद मौसुद लगायत उनको त्यो तथाकथित प्रेमी नाठो जे भन्नुहोस् जो स्वीकारिसकेको छ उनको परिवारले पनि, ती लगायतका अपराधीहरूलाई त्यो सुपारी थम्याएर यो हत्या भएको रहेछ भनेर प्रशासनले दाबी गरेको छ। यद्यपि प्रशासनिक दाबी अनुसार उनी गैँडाको छाला जस्तो ज्याद्रो संवेदना भएकी यी ईश्वरीले अहिलेसम्म पनि स्पष्ट रूपमा सकारिसकेकी छैनन्। र मैले अर्को कुरा पनि भनेको छु, 90% यो दाबी गरिएको छ जस्तो कान्तिपुरले पनि त्यसैलाई बेस बनाएर लेखेको छ, देशका प्रतिष्ठित अनलाइन मिडियाहरूले पनि त्यही दाबी गरेका छन्, सबै कर्पोरेट मिडिया, नागरिक समाजका मान्छेहरू, चस्मादित गवाहहरू सबैले दाबी गरेको 90% यो घटनाको अभियुक्त सावित्री भट्टराई नै हुन सक्ने के अरे ईश्वरी भट्टराई हुने नै सम्भावना छ भनेर जो दाबी गरिएको छ। मैले आफ्नो भिडियोमा पनि भनेको छु 10% चाहिँ बेनिफिट अफ डाउट लिनुपर्छ है। यदि ईश्वरी यो घटनामा सफाई पाइन् भने, यसबाट उनले मुक्ति पाइन् भने हामी सबैले अहम मम भनेर गम्भीर ढङ्गले आत्मालोचित पनि हुनैपर्छ, अहम मम भन्नै पर्छ र सरी भन्नै पर्छ। त्यतिखेर अर्कै कुरा हो, तर 90% तथ्यहरूले पुष्टि गरेको छ कि 90% को हिसाबमा भन्दाखेरि यो घटनामा उनको संलग्नता देखिएको कुरा नै देखिन्छ। र मैले फेरि पनि भन्न चाहन्छु, यदि मैले प्रकट गरेको शब्दहरू र मैले आवेशमा प्रकट गरेको अलिकति कठोर बाणीहरूले उहाँहरूको हृदयमा चोट पुगेको छ, भावनामा चोट पुगेको छ, जान अन्जानमा मैले प्रकट गरेका शब्दहरूले कहीँ कतै कसैलाई ठेस पुर्याएको छ र कसैलाई त्यसले दुःख लागेको छ भने उहाँहरूको परिवारजनको पनि दाबी छ, या त पुण्य गौतमले मिडिया मार्फत हामीलाई लागेको चोटको विषयमा उहाँ आत्मालोचित हुनु पर्यो भन्नुभएको छ। र म त्यसप्रति एकदम शिर निहुराएर गम्भीर भएर आत्मालोचित हुन तयार छु, म सरी भन्न तयार छु। मेरो कुरा यही हो स्पष्ट। सायद यति भनिसकेपछि उहाँहरू पनि खुसी हुनुहुनेछ, सन्तुष्ट हुनुहुनेछ, किनभने उहाँहरूले भन्नुभएको छ तथ्य र प्रमाणले पुष्टि गर्यो भने अभियुक्त चाहे हाम्री ती छोरी, उनकी सानी आमाले भनेको कुरा म तपाईँलाई भन्दैछु, हाम्री ती छोरी ईश्वरी आजीवन कारावास भोग्ने छिन्, तर यो कुरो वास्तवमै भन्ने हो भने पुण्यजीले पनि महसुस गर्नु पर्यो भनिसकेपछि मैले यो कुरा महसुस गरेरै उहाँहरूको सम्मानलाई ख्याल राखेर रत्नाकर डाकु पनि वाल्मीकि हुन सक्छ, डाकु पञ्चम सिंहको पनि हृदय परिवर्तन भयो भने सज्जन मान्छे हुन्छ। मैले त वास्तवमा भन्ने हो भने ईश्वरी भट्टराईको परिवार, उहाँको सानी आमा, ठुली आमा सबैको भलो चिताउँछु, उहाँहरूको उत्तरोत्तर प्रगति होस्, सफलता होस्, सबैको राम्रो होस् म चाहन्छु।
ठिकै छ। यसो हेर्दाखेरि ईश्वरी भट्टराई आफैमा पनि एक छोराकी आमा हुन् होइन, आफैमा एउटा श्रीमान भइसकेकी पनि, तर पूर्व प्रेमीसँगको सम्बन्ध त यो खुलिसकेको छ नि त होइन।
हजुर
त्यो घटनाक्रममा अगाडि बढिरहँदाखेरि होइन, जस्तो प्रेस मिटमा पनि यो कुराहरू बाहिर आइसकेको छ। यसरी हेर्दाखेरि एउटा छोरीले एउटा आमाको हत्या गर्न सक्ने कुरामा यसमा पनि त सत्यता छ नि त होइन र?
हजुर। अब प्रमाणहरू जुटेका छन्। वास्तवमा हेर्नुहोस्, मैले तपाईँलाई भने 90% प्रमाणहरूले यही कुरातिर सुई तेर्साउँछ।
एउटा छोरीले एउटा आमाको हत्या गर्न सक्छ अहिलेको जमानामा होइन, हत्या गरेर देखायो मिलेमतोमा एउटा पैसाको लागि, आफ्नो प्रेमीको लागि।
हजुर।
यो उहाँको चरित्रलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
अब हेर्नुहोस्, यो विलियम सेक्सपियरको एउटा विश्वप्रसिद्ध नाटक छ मर्चेन्ट अफ भेनिस। त्यसको पात्र साइलकभन्दा पनि खतरनाक मान्छेहरू अथवा युगान्डाका पूर्व राष्ट्रपति दादा इदी अमिनको त्यो एकदमै षड्यन्त्रकारी आपराधिक आत्मा ट्रान्सप्लान्ट भएको मान्छेहरू, जो इदी अमिनको विषयमा तपाईँलाई थाहा छ, युगान्डाका राष्ट्रपति इदी अमिनले आफ्नो विपक्षीहरूको हत्या गरेर तिनको मुटु कलेजो खाँदै महिषासुरले जस्तो अट्टहास गर्ने गर्थे रे। तीभन्दा पनि कठोर मान्छेहरू अहिले कलियुगमा हात हातमा पात पातमा भने जस्तो जताततै यत्र तत्र सर्वत्र वर्षायामका जुका जस्तो सल्लाइरहेको तपाईँले देखिरहनु भएको छ। यही घटनाको विषयमा पनि मैले भन्नुपर्दा तपाईँलाई यति मात्रै भन्न सक्छु कि वास्तवमा भन्ने हो भने अब हेर्नुहोस्, घटनाक्रम प्रहरीले, प्रशासनले, कान्तिपुर लगायतका मिडियाले दाबी गरे अनुसार है, यो मैले त अर्थ दैनिक भन्ने एउटा अनलाइनलाई पनि कोट गरेको थिएँ, त्यो दाबी अनुसार, मेरो यो व्यक्तिगत दाबी होइन नि, त्यो दाबी र अभियुक्तहरूले दिएको बयान अनुसार अभियुक्त मोहम्मद नौसाद, अभियुक्त मोहम्मद नसिद अनि यो घटनामा संलग्न भएको अपराधी अर्को भोला कुमार भन्ने एउटा भारतीय अपराधी जसले 60 वर्षकी यी बिचरा अब ती आमा भनेको संसारमा सबभन्दा स्तुतीय, ढोगनीय, पूजनीय, सबैभन्दा महान नारी। नारीको अनेक स्वरूप हुन्छ, तर तपाईँ स्वयं पनि नारी हुनुहुन्छ। एउटी नारी दिदी हुन्छ, बहिनी हुन्छ, सासू हुन्छ, बुहारी हुन्छ, तर उसको सबै रूपभन्दा सबैभन्दा महान स्वरूप भनेको जननी स्वरूप हो। त्यसैले त भनिन्छ mother and motherland are greater than heaven. जननी जन्म भूमिश्च स्वर्गादपि गरिएसी। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। आमा त्यति महान हुन्छन्, आमाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि त्यसको वर्णन गर्न सक्दैनन्। आमा त्यति ढोगनीय छिन्, पूजनीय छिन्, प्रार्थनीय छिन्, स्तुत्य छिन्। त्यस्तै आमा, जन्म दिने आमाको विषयमा सपनामा पनि कसैले कुबलो चिताउन सक्दैन। तर यो घटनाका अभियुक्तहरूले गरेको दाबी, राज्य प्रशासनको दाबी अनुसार यी ईश्वरी भट्टराईले कसरी त्यस्तो सोच्न सकिन् होला? म 10% चाहिँ उनी भोलि सफाइ पाएर आउन सक्छन्, हामीले भनेका यो कुरा फजुल हुन सक्छन् भन्ने आधारमा पनि यो बोलिरहेको छु है। र मेरो यो आफ्नो इन्डिभिजुअल बोली होइन नि, म त उनको हित नै चाहन्छु। तर त्यो दाबी अनुसार कसरी यसरी निर्ममतापूर्वक अपराधीहरूलाई, हुन त यहाँ 22 लाखको हिसाब किताबको पनि कुरा आएको छ। यी सावित्री भट्टराई छोरा रहन्छन्, यिनको दुईटा छोरी, उनको ज्वाइँ पनि कलाकार, ज्वाइँ र छोरीको खटपटी रहेछ, त्यसलाई प्रेम सम्बन्ध के भन्ने, त्यो दुष्ट आपराधिक सम्बन्ध हो। वास्तवमा त्यस्तो खालको सम्बन्धलाई प्रेम सम्बन्ध भनिँदैन। आफ्नो लोग्नेलाई धोका दिएर आमाले पटक पटक सम्झाएकी रहेछन्, हेर छोरी, तेरो निम्ति पति नै परमेश्वर हो र तेरो पति तेरो निम्ति एक नारी ब्रह्मचारी जस्तो जीवन बाँचिरहेको छ, तैँले आफ्नो पतिलाई धोका दिन मिल्दैन भनेर पटक पटक सम्झाएकी रहेछन्। तैपनि यिनको कानमा बतास लागेन, विनाशकाले विपरीत बुद्धि भने जस्तो यिनलाई यो वचन चाहिँ बिजाउन थालेछ। निम जस्तो औषधि तुल्य वचन जब कलबिख जस्तो लाग्न लाग्यो, त्यसपछि अनि त्यो नाठो बनाउँदो त्यसले एउटा गम्भीर षड्यन्त्र रचेछ। र वास्तवमा भन्ने हो भने हुनसक्छ 10% ईश्वरी त्यसमा संलग्न छैनन् भने पनि मानौ त्यो सबैभन्दा ठुलो खुङ्खार योजनाकार, खुङ्खार अपराधी भनेको त्यो मोहम्मद रसिद नौसाद रहेछ, जसले योजना बनाएर दिन दहाडै गएर बेहोस बनाएर घाँटी रेटी रेटी विभत्सतापूर्वक हत्या गरेको छ, रगतको खोलो बगाएको छ। म भन्न चाहन्छु मोहम्मद नौसाद लगायतका अपराधीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ।
अब तपाईँलाई त 2 दिनभित्रमा हाजिर हुन पर्यो, माफी माग्न पर्यो भनेको छ होइन? समग्र रूपमा यो घटना कसरी घटेको होला जस्तो
अब हाजिर हुन मलाई कुनै सर्वोच्च अदालतले आदेश फर्माएको होइन, व्यक्तिगत कुरा हो। मलाई त्यसरी कसैले भन्ने त्यो संविधानभन्दा माथि कोही पनि छैन। मैले तपाईँलाई भनिसकेको छु, वास्तवमा मेरो अभिव्यक्ति स्पष्ट छ। मैले उहाँहरूले जे चाहनु भएको हो त्यो गरिसकेको छु। उहाँहरूले चाहेको भन्दा बढी मैले फेसबुक मार्फत पनि मेरा कठोर शब्दहरूले कसैलाई कसैको भावनामा प्रहार गरेको छ भने त्यसप्रति आत्मालोचित छु भनेर स्पष्ट ढङ्गले दह्रो खरो स्पष्टीकरण दिइसकेको छु। त्यस कारणले गर्दाखेरि तपाईँको यो जिम्मेवार मिडिया मार्फत उहाँहरूले चाहेको त मिडिया मार्फत बोले पनि हुन्छ भन्ने छ नि त, आइदर अर छ त्यहाँ।
तपाईँले प्रत्येक मिडियाबाट माफी मागी पनि सक्नुभएको छ यदि तपाईँको बोलीले उहाँहरूलाई केही चोट पुग्यो भने होइन?
हजुर हजुर।
यो कुराहरू त पुगिसकेको छ। यसो हेर्दाखेरि पछिल्लो समयमा यस्ता हत्याहरू होइन धेरै बढ्दै गइरहेको छन्। तपाईँलाई विभिन्न हत्याका विषयमा पनि खरो खण्डन गर्दै पनि आइरहनु भएको छ। अहिले भक्तपुरको यो काण्डलाई चाहिँ यो कसरी घटेको होला यो काण्ड जस्तो लाग्छ यहाँलाई? अलिकति डिस्क्राइब गर्नु।
अब हेर्नुहोस्, तपाईँलाई मैले प्रष्ट भन्नुपर्छ, हरेक युगमा इन्साफको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा, निमुखा जनताको पक्षमा बोल्ने सत्यनिष्ठ मान्छेहरूलाई भिक्टिम गरिएको छ। सुकरातले हेमलक विष पिउनु पर्यो, ब्रुनोलाई, वैज्ञानिक ब्रुनोलाई आगोमा फ्याँकिएको थियो, तत्कालीन रोमन क्याथोलिकहरूले त्यो गरेका थिए। बुद्धलाई सिद्धाउनको निम्ति अङ्गुलीमाल तरबार बोकेर गए पनि अन्तिममा बुद्धम शरणम गच्छामि भन्दै साष्टाङ्ग दण्डवत गरेर शरणागत भएको थियो। तपाईँले सबैको नियति देख्नुभएको छ। नेल्सन मण्डेलाले सत्यको पक्षमा लड्दाखेरि 27 वर्ष जेल पर्नु परेको थियो। पछि उनी अफ्रिकी नेसनल कङ्ग्रेसको तर्फबाट राष्ट्रपति पनि भएका थिए। जननेता कमरेड मदन भण्डारीदेखि पुष्पलालले एक्जाइलदेखि भूमिगत जीवन बाँच्नु परेको थियो। पौराणिक कथा पछ्याउनुहुन्छ भने श्री रामचन्द्रले पनि 12 वर्ष वनवास जानु परेको थियो।
ठिकै छ, अब यिनी कथाहरू भन्दा पनि हामी मेन मुद्दामै छौँ होइन?
हजुर हजुर।
यो घटना कसरी घटेको होला? तपाईँ त खण्डन गरिरहनु भएको छ नि।
अब यो घटना हेर्नुहोस्, एउटा सोसियल क्राइमको घृणित अवस्था भनेर तपाईँले यसलाई इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ, किनभने यो यति विभत्स, यति दानवीय, यति पाशविक छ कि तपाईँले यसको विषयमा जति शब्दहरूले वर्णन गरे पनि अपुरै हुन्छ। यो एकदमै मोहम्मद नौसाद जस्तो अपराधीलाई कहिल्यै क्षमा दिन सकिँदैन भनेर मैले स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु। किनभने अर्काको घर भाँडेको छ, एकातिर पत्नी ताकेको छ, अर्काको घर एकदमै सखा पारेको छ, त्यति मात्रै होइन, आफ्नै त्यो तथाकथित प्रेमिका अथवा नाठीको अब आमाको दिनदहाडै गएर हत्या गर्ने योजना बनाएको छ। त्यस कारणले गर्दाखेरि यो घटना भनेको साँच्चै भन्ने हो भने यसले संसारभरिका मान्छेलाई स्तब्ध बनाएको छ, मानवीय संवेदनाको जग हल्लाएको छ। हामी स्तब्ध भएका छौँ, हाम्रो नौनारी फत्रकै गलेको छ, हाम्रो ओठतालु खङ्ग्रङ्गै सुकेको छ। त्यसकारण मैले तपाईँलाई यति मात्रै भनौँ कि आइन्दा यस्तो घटना पृथ्वीको कुनै पनि कुनामा कहिल्यै पनि नघटोस्। हामी आध्यात्मिक मान्छेहरूले 33 कोटी देवता भाग्लान् हामी कामना गर्छौँ, प्रार्थना गर्छौँ। म यही कुरो तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु।
एउटा छोरीले आफ्नै आमा होइन 9 महिना 10 महिना पेटमा राखेर जन्म दिइन्, उनै छोरीले आज आमाको हत्या गरिन्। ईश्वरी भट्टराई नेपाली समाजका लागि कस्तो नारी हुन्? तिनी नारीबाट हामीले कस्तो अपेक्षा गर्ने?
हेर्नुहोस्, एउटा आमा भनेको कस्तो महान हुन्छ भने आमाको महिमा अपरम्पार। तपाईँले भने जस्तै 10-9 महिनासम्म कोखमा राखेर 52 ठक्कर 53 घुस्सा खाँदै 3 त्रिलोक 14 भुवनको सारा दुःखहरू बेहोर्दै आमाले कष्टहरू सहेर जीवनलाई जोखिममा राखेर सन्तानलाई जन्म दिने गर्छिन्। जन्म मात्रै दिन्नन्, पढाउँछिन्, बढाउँछिन्, हुर्काउँछिन्, तर कतिपय सन्तान यस्ता हुन्छन् अज्ञानी माकुराले त नजानेर आफ्नो आमालाई खाने गर्छ। तर यहाँ ज्ञानी ध्यानी पल्टिएका जगद्गुरु शङ्कराचार्य भन्दा पनि बुद्धिमान सम्झने त्यस खालका मानिसहरूले षड्यन्त्र रचेर अनि अत्यन्तै पाशविक भएर क्रूर भएर यस खालको हत्याकाण्ड घटाएको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि फेरि मैले यहाँ सावित्री भट्टराईलाई मात्रै लक्षित गरेको होइन है, व्यक्ति यस्तो आमाकै वध गर्ने त्यस्ता पाशविक मान्छेहरू संसारमा धेरै मैले देखेको छु। ती एकदमै खुङ्खार किसिमका मान्छेहरू हुन्। र मैले तपाईँलाई यति भनौँ कि स्वस्थ मस्तिष्कले आमालाई केवल श्रद्धा मात्रै गर्छ। तपाईँलाई थाहा छ आमा भनेको देवी स्वरूप हुन् भनिन्छ। बिन लादेन जस्तो संसारको सबभन्दा कुख्यात खुङ्खार आतङ्कवादी पनि आफ्नो आमा अगाडि पुग्दा साष्टाङ्ग दण्डवत गर्दै आँसुको धारा चुहाएर आमा भन्दै भावुक भएर रुने गर्थ्यो। संसारको सबभन्दा ठुलो ड्रग माफिया मानिने, ड्रगको दुनियाँको बेताज बादशाह मानिने जो 1994मा कोलम्बियामा इन्काउन्टरले गर्दाखेरि मर्यो, त्यो खुङ्खार ड्रग माफिया पाब्लो इस्कोबारले समेत आफ्नी आमालाई भेट्दाखेरि बलिन्द्र धारा आँसु चुहाउँदै आमाप्रति श्रद्धा व्यक्त गर्ने गर्थ्यो। दुनियाँका कुख्यात अपराधीहरूले पनि आमा जननी स्वरूपलाई जहिले पनि श्रद्धा गरेका छन्। तर केही यस्ता कपुतहरू जन्मिन्छन्, केही यस्ता सन्तानहरू जो गर्भमा तुइन सक्दैनन्, तिनीहरूले जन्म लिएका छन्। ती मानिसहरूले कसरी त्यसरी वध गर्न सकेका होलान्, कसरी त्यस्तो अपराध गर्न सकेका होलान्?
मैले बिचैमा रोकेँ यो कुरा होइन। जस्तो तपाईँ नेकपाका युवा नेता पनि हुनुहुन्छ, अहिले त तपाईँकै सरकार छ, तर यो पछिल्लो समयमा यति धेरै घटनाहरू किन घटिरहेको छ? सरकार पनि त यसको भागीदार हुन्छ नि, होइन र?
अब यो त हेर्नुहोस्, वास्तवमा सरकारले zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ लागू गरिरहेको छ। अब हुन त हेर्नुहोस्, यो समाजमा यहाँ मात्रै होइन, मलाई त बिल क्लिन्टनको वान्स अपन अ टाइम एक समय फाइनेन्सियल एडभाइजर रहनुभएका थोमस के अरे जोसेफ स्टिग्लिजको एउटा भनाइ याद आउँछ। $3 ट्रिलियन वार भन्ने विश्वप्रसिद्ध किताब पनि उहाँले लेख्नुभएको छ। उहाँले भन्नुभएको थियो, हृदयहीन पुँजीवाद अर्थात् नवउदारवादको कारण दुनियाँमा मान्छे मेसिन जस्तो भएको छन्, रोबोट जस्तो भएको छन्, हत्या हिंसा बढेको छ।
ठिकै छ, भनाइहरू हामी कम जाउँ होइन।
र त्यस कारणले गर्दाखेरि अहिले जुन खालको घटना अहिले घटिरहेको छ समाजमा, यो बढिरहेको छ। मान्छेमा मानवतावादको कमी भयो, मान्छे समाजवादी भएनन्, मान्छे एकलकाटे भए, मान्छे स्वार्थी भए, पैसा पैसा भनेर पावर र पैसाको पछाडि पागल प्रेमी भएर दौडिए। त्यसकारण समाजमा यस खालको झेलझाल पेलपाल ठेलठालको नीति अगाडि बढिरहेको छ। मान्छे हिंसक भएका छन्, क्रूर भएका छन्। तर हामी चाहन्छौँ समाज सभ्य हुनु पर्यो, भव्य हुनु पर्यो, मान्छे करुणाशील हुनु पर्यो, दयावन्त हुनु पर्यो, मान्छेले अरूको स्वार्थलाई पनि ख्याल गर्नु पर्यो। खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपको उपभोक्तावादमा आकण्ठ डुब्नु भएन। मान्छे जब सामाजिक हुनेछ, मानवीय हुनेछ, समाज सभ्य हुनेछ, भव्य हुनेछ,
तपाईँको दुई दलीय सरकारले किन हत्यारालाई समात्न सकिरहेको छैन? किन हत्याराहरूलाई अहिले यो पछिल्लो समयको घटनाहरूलाई रोक्न सकेको छैन? मेरो क्वेसन यो मात्रै हो।
होइन समातिरहेको छ भन्ने कुरोको प्रमाण त यही घटनामा संलग्न भएका अपराधीहरू चाहे सातौँ आसमानमा लुकुन्, चाहे जमिन मुनि छिपुन् भने जस्तै यी अपराधीहरूलाई 24 घन्टा नबित्दै करेब झ्याप बनाएर कानुनको बहुत लामो हातले धादिङ र मकवानपुरमा रहेका अपराधीहरू मोहम्मद रसिददेखि भोला कुमारसम्मको कठालो समाएर उनीहरूलाई सजाय दिइसकेको छ। अब कतिपय बेला के हुन्छ भने हामीले नचाहँदा पनि जङ्गलमा चितुवा कराउनु र तपाईँको खोरमा सिँगारी बाख्रो हराउनु एकैचोटि जस्तो संयोग हुनसक्छ।
ठिकै छ,
त्यस कारणले गर्दाखेरि we have to be very careful, हामी सावधान हुनैपर्छ, फुकी फुकी पाइला चल्नुपर्ने जरुरी छ। हामी त्यो विषयमा एकदमै कन्सियस छौँ।
अन्त्यमा छौँ हामी। यो भक्तपुर काण्डलाई चाहिँ अब होइन के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब यो एकदम दुखान्त र क्रूर पाठ हो। वास्तवमा यस्तो हत्या हिंसा अबदेखि काहीँ नहोस् भनेर हामीले धुप हाल्नुपर्छ, कामना गर्नुपर्छ। र यो घटनाकै विषयमा तपाईँलाई मैले भन्दाखेरि वास्तवमै मैले यदि मेरो वचनले कसैलाई बिजाएको छ भने म उहाँहरूप्रति क्षमा प्रार्थी छु र मैले न्यायको पक्षमा, इन्साफको पक्षमा हर हमेसा आफ्नो आवाजलाई बुलन्द गर्ने गर्छु, दह्रो खरो आवाजलाई एक्सप्रेस गर्ने गर्छु। तर एउटा कुरा के छ भने म त यिनै ईश्वरी भट्टराई र उनका सानी आमा, ठुली आमा, उनका आफन्तहरूको पनि भलो चिताउँछु, सर्वजन हितायको मान्यतालाई अगाडि बढाउँछु। सर्वे सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामयाको मान्यतालाई मैले मनसा वाचा कर्मणा मन वचन कर्मले आत्मसात गरेको छु। म चाहन्छु कि यसमा निर्दोष एकजना पनि नफसोस्, अपराधी एकजना पनि नउम्कियोस्, म यही भन्न चाहन्छु।
Thank you so much.
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।